स्वागत छ तपाईहरुलाई आयोगको तयारी कक्षाको आजको नयाँ अङ्कमा र आज पनि म तपाईहरुको लागि समसामयिक जानकारी लिएर आएको छु। आजको पहिलो जानकारी छ, विश्व ब्याङ्कले सन् 2025 मार्च 24 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको 3 दशकको आर्थिक वृद्धि दर कति रहेको छ भन्दाखेरि यो 4.2% रहेको छ। त्यसैगरी प्रतिवेदन अनुसार सन् 1996 देखि 2023 सम्मको अवधिमा नेपालको आर्थिक वृद्धि दरमा विप्रेषणको महत्त्वपूर्ण, रेमिट्यान्सको महत्त्वपूर्ण भूमिका रहेको भन्ने कुरा छ। त्यसैगरी अर्को प्रश्न दुईमा, जानकारी दुईमा छ, वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2025 अनुसार विश्वमा सबैभन्दा धेरै खुसी देशको शीर्ष स्थानमा कुन राष्ट्र रहेको छ? सबैभन्दा धेरै खुसी हुने देशको शीर्ष स्थानमा पहिलो स्थानमा फिनल्यान्ड छ। पहिलोमा फिनल्यान्ड, दोस्रोमा डेनमार्क, तेस्रो आइसल्यान्ड, यसरी युरोपियन कन्ट्रीहरू पहिला छन्। त्यसै गरी दक्षिण एसियाको अवस्था हेर्ने भने नेपाल पहिलो स्थानमै रहेको छ खुसी हुने देश। त्यसै गरी दशौं राष्ट्रिय खेलकुदको मस्कट के हो? रेड पान्डा हो। यसको हाब्रे चाहिँ रेड पान्डा। 2081 चैत्र 5 मा लोगो र मस्कट सार्वजनिक गरिएको। लोगोमा कर्णाली नदी, नेपालको झन्डा, सात प्रदेश र खेलाडी, हिमाल पहाड तराई तथा शान्तिको प्रतीक परिवार समेटिएको छ। दशौं राष्ट्रिय खेलकुद 2082 जेठ 3 देखि 10 सम्म कर्णाली प्रदेशमा हुने भएको छ। चौथो जानकारी छ, निक साइमन्स अवार्ड 2024बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? जनस्वास्थ्य निरीक्षक रविन थापा। त्यसै गरी पाँचौँ जानकारी छ, दक्षिण एसियाली किसान सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? 2081 चैत्र 7 देखि 8 सम्म। जलवायु सङ्कटको प्रभावबाट किसान र उनीहरूको जीविकोपार्जनमा सुरक्षामा जोड दिने सम्मेलन सम्पन्न भएको हो। त्यसै गरी छैटौँ जानकारी छ, नेपाल कहिलेबाट अल्पविकसित राष्ट्र समूहबाट विकासशील राष्ट्रमा स्तरोन्नति भएको छ भन्दाखेरि सन् 2026 नोभेम्बरबाट अल्पविकसितबाट विकासशील राष्ट्रमा स्तरोन्नति भएको छ। सातौँ जानकारी छ, 17औँ संस्करणको धर्माश्री शारीरिक सुगठन प्रतियोगिताको उपाधि विजेता खेलाडीको हुन् उमेश राई। आठौँ जानकारी छ, भारतको जयपुरमा सम्पन्न 2025मा 25औँ संस्करणको आइफाफ अवार्डमा सर्वोत्कृष्ट अवार्डको उपाधि जित्न सफल चलचित्र कुन हो? लापता लेडिज भन्ने हो। अर्को जानकारी छ, 9 नम्बरमा छ, वरिष्ठ पत्रकार माथवर सिंह बस्नेतको निधन कहिले भएको हो? विश्व 2081 चैत्र 9 गते। त्यसै गरी दसौँमा छ, तेस्रो लुम्बिनी अन्तर्राष्ट्रिय पिस म्याराथन 2025 को उपाधि विजेता धावकको हुन् मनिष थापा मगर। अनि त्यसै गरी 11मा छ, तेस्रो नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सव निटफेस्ट कहिले सम्पन्न भएको हो? 81 चैत्र 6 देखि 12। 12मा छ, विश्व 2081 चैत्र 7 देखि सञ्चालन भएको एसईई परीक्षामा सहभागी हुने परीक्षार्थी सङ्ख्या कति रहेको छ? 5,14,071 हो। छात्र चाहिँ 2,57,730, छात्रा चाहिँ भनेको यो छात्रा गर्ल्स 2,57,730 र बोइजहरू 2,56,711। त्यसै देशभरमा देशभर 2079 र जापानमा गरी 2080 परीक्षा केन्द्र कायम गरिएको हो। जापानमा एउटा परीक्षा केन्द्र थियो। त्यसै गरी अर्को जानकारी छ, 13मा आधुनिक प्रविधिमा आधारित वित्तीय सेवा विकास गर्ने उद्देश्यले डिजिटल फाइनेन्स इनोभेसन हबको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2081 चैत्र 15मा भएको हो। भने 14मा नेपाल क्रिकेट सङ्घ क्यानले क्रिकेटको मुख्य प्रशिक्षक राष्ट्रिय पुरुष टोलीमा कसलाई नियुक्ति गर्यो? स्टुवार्ट ल अस्ट्रेलियाका विश्व 81 चैत्र 15मा स्टुवार्ट ल भन्ने। 15मा छ, पहाचारे पर्व कहिले मनाइन्छ? यो घोडे जात्रा चैत्र कृष्ण औँसीको अघिल्लो दिनदेखि 3 दिनसम्म मनाइन्छ। 16मा छ, विशिष्ट आख्यानकार परशु प्रधानको स्मृतिमा स्थापित परशु कल्पना स्रष्टा सम्मान 81 कसलाई प्रदान गरियो? आख्यानकार द्वय धैर्य सापकोटा र गणेश रसिकलाई। 17 जानकारी छ, आठौँ नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफमा उत्कृष्ट गौतम बुद्ध अवार्ड जित्न सफल चलचित्र कुन हो? साम्बाला भन्ने हो, साम्बाला। 18 जानकारी छ, वरिष्ठ पत्रकार तथा राजनीतिज्ञ कमला कोइरालाको निधन कहिले भएको हो? यो विषय 81 चैत्र 17मा। 19 जानकारी छ, नेपालमा पहिलोपटक अन्तर्राष्ट्रिय स्तरको दौडको सम्मेलन इन्टरनेसनल रनिङ कन्फरेन्स आयोजना कहिले गरिएको हो? विश्व 2082 जेठ 23मा। र विश्व जानकारी छ, प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता 81 को उपाधि कसले जित्यो? नेपाल पुलिस क्लबले जितेको भने उपविजेता त्रिभुवन आर्मी क्लब भएको हो।